साथीहरू, म तपाईँहरूलाई चाहिँ एउटा के कुरो भन्न गइरहेको छु भन्दाखेरि होइन, यो बनेपा धुलिखेलको हाइवेमा, यो अरनिको हाइवे भनौँ न, हाइवेमा सबभन्दा बढी एक्सिडेन्ट हुने टर्निङ चाहिँ यही दुइटा हो है। यो टर्निङ, यो टर्निङ अनि ऊ तल एउटा टर्निङ छ है, दुइटा। अस्ति चाहिँ यहाँ मान्छे मरिरहेको थियो है, पुरै बाइक खसेर है, पुरै नालीमा फसिरहेको थियो। यो ओह्रालो चाहिँ अलिक डेन्जर ओह्रालो हो क्या, टर्निङहरू है। केटाहरूले आउन त आउँछन्, स्पिड आउँछन् होइन, कन्ट्रोल गर्छु भन्छ तर सक्दैन क्या है। त्यो टर्निङ अनि यो टर्निङ है, यो टर्निङ अलिकति गाह्रै छ। आउनु त आउँछ केटाहरू, सुई आउँछ होइन, तर टर्निङ काट्छु भन्दाखेरि चाहिँ काट्नै सक्दैन कि केटाहरूले होइन, त्यही भएर एक्सिडेन्ट हुन्छ है। त्यो रात साँझको समयमा चाहिँ यो बाटो हिँड्दाखेरि चाहिँ अलिकति होसियारी अपनाउनुपर्छ है। यहाँनिर हुन्छ होइन, अनि यहाँबाट यस्तो आउँछ केटाहरू होइन, यस्तो तो तो त्यसरी आउँछ क्या होइन, यस्तो कुदाउँछ कि होइन केटाहरू, आमामै यो राजा जस्तै कुदाउँछ होइन। अनि यहाँ टक्क लगाएर के हुन्छ त, यो टर्निङबाट चाहिँ के गर्छ त केटाहरूले, काट्नै सक्दैन कि, काट्न सक्दैन, यसो छेउ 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 यसरी जान्छ है। तर त्यही भएर यहाँ यो टर्निङ पनि मेन डेड स्पोट हो है, डेड स्पोट। तर त्यही भएर केटाहरू बिस्तारै चलाउनुपर्छ यो बाटोमा चाहिँ ट्याक्क लगाएर। यो त्यो तिनवटा टर्निङ भनौँ न, त्यो माथिको दुईवटा अनि एउटा तिनवटा टर्निङ चाहिँ यो अरनिको हाइवेको सबभन्दा डेन्जर टर्निङहरू है। देख्दा त केही छैन होइन, केही हुँदैन जस्तो लाग्छ, तर के हुन्छ त आफूले होइन ओभर कन्फिडेन्ट हुँदा हुँदै पनि काट्न नसकिकन होइन तल जान्छ क्या। त्यही भएर चाहिँ त्यो त्यहाँ चाहिँ धेरै नहान्नु होला है त स्पिड। यो भिडियो हेर्दै हुनुहुन्छ भने है त।